गर्छु यहाँ नट बोल्ट कस्नु। तपाईँ मलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु, मेरो च्यानल सहयोग गरिदिनु। हेलो, गुड मर्निङ सेवारो, नमस्ते, स्वागत छ तपाईँहरूलाई केमु सावाको न्यू भिडियोमा। अनि आज चाहिँ भिडियो घरबाट सुरु स्टार्ट गर्दैछु, किनभने अब यस्तै घरको काम स्याङठ्याङ म्याङठ्याङ भिडियो स्टार्ट गर्नु पाइँदैन नि त। अब काम भयङ्कर काम हुन्छ भन्दा भयङ्कर काम पनि हुँदैन, कामै हुँदैन भन्दा पनि फुर्सद पनि हुँदैन क्या यहाँ आइसकेपछि चाहिँ। अनि यो चाहिँ मेरो घरको एक झलक जङ्गल। अनि मेरो काम चाहिँ यहाँ जाँड पकाउनु पर्ने, जाँड रक्सी पार्ने जाँड पकाउने काम हो। अनि बहिनीले चाहिँ अघि उठेर सुँगुर चारा पानी गरिसकेर खाना बसाउँदैछ। नानीलाई स्कुल पुऱ्याउनु पर्छ नि त, त्यही भएर ढिलो हुन्छ। अनि म चाहिँ यहाँनिर यो आगो फुकेर जाँड बसाउनुको लागि रेडी गर्दैछु। अनि अब मैले नि यहाँ हेर्दै हेर्दै छिटो छिटो गरेर कपडाहरू धुनु टन्नै छ। अनि नानी पुऱ्याउनु पर्छ मैले बोर्डिङ, आज उनीहरूले भ्याउँदैन अरे। मेरो यस्तै हाम्रो बुबाले सफा गरेको। के साह्रो पो नराम्रो आएको मेरो क्यामेरा त। ल, माथिबाट डाइरेक्ट घाम पर्दा त के साह्रो नराम्रो आएको हौ। नआएको भने हाम्रो बुवाले सफा गरिदिनुहुन्छ। ल हेर न, यसले अब निकालेछ सबै। हेलो सस, गुड मर्निङ। खोइ माया गराउ। भाइ खोइ?
कोठामा।
कोठामा के खायो? ससीले के खायो अघि? अब तिमीहरूले कफी बनाउने, कफी खाने। ल, आफ्नै बारीमा स्वयं फलेको अकबरे डल्ले खोर्सानी टिप्दैछौँ हामी चाहिँ। साथीहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला, कन्ट्याक्ट होइन कमेन्ट गर्नु होला। ल, एउटा हरियो टिप। हजुर, लाइभ होइन, म भिडियो बनाउँछु। अनि ल हेर्नुहोस् है साथीहरू, अकबरे डल्ले खोर्सानी। अब माइजू यहीँ पो हुनुहुन्छ। ल आए माइजू, चौथी आउँदैछ, घर नजिकै आँगनमै छ।
यहाँनिर हेर्नै पर्छ। हामी पनि हिजो भर्खर आएको। यो चाहिँ हाम्रो सुँगुरको खोर है साथीहरू। अनि के भन्नुहुन्छ हौ, हाम्रोमा सुँगुर यस्तो यस्तो छ, चारो बोकेर आउनुपर्छ, दुःख भयो। खरबुजाको गट्टा मात्रै छ, फर्सीको गट्टा त होला कि नहोला। के भएको कुनि मेरो मोबाइलमा क्यामेरा सेतो हुन्छ क्या, घाम आयो भने अँध्यारोमा मात्रै राम्रो आउँछ। के भयो म त बुझ्नै सक्दिनँ। यहाँ पनि छ। अनि काँक्राको बोट पनि त, काँक्राको बोट चाहिँ मारेछन् क्या सबै। घाम। सुजाता तिमीलाई देखाउनुकै लागि हो।
लु यहाँ मेरो यो मैले किनेँ नि, तर साँच्चै
कुन किन्यौ?
रियलमी कि रियलमी नै होइन, बुढैले किनिदिएको।
बोयफ्रेन्डले किनिदिएको?
मेरो बोयफ्रेन्ड छैन नि त।
तिम्रो बोयफ्रेन्ड मसँग बोल्दैछ।
छ्या, यो पागल पागल।
सुजाता, सुजाता, तिम्रो बोयफ्रेन्ड कहाँको छ भन न?
भन्नुहोस्, मेरो बोयफ्रेन्डै छैन त, मैले कहाँको छ भन्नु?
छ।
त्यो भ्लग बनाउँदै हुन्छ, तपाईँ त भाग्नु।
आयो, हामी 2 महिना कति महिनापछि भेट भएको सुजाता भन त? 2 महिनापछि भयो।
2 महिना।
2 महिना देख्यौ, 2 महिनामा तिमीहरू यस्तोको त्यस्तै हुन्छ, म मोटाएर आउँछु। खाऊ क्या खाऊ। आमामा, यिनीहरूको तेज त कस्तो खतरा भइरहेको थियो त हौ। के हो मैच्याङ, कुन मोबाइल किन्यौ हेरौँ त?
रियलमी। बोर्डिङको 150 रुपियाँ तिर्नु नसकेर विवादमा आउने म यहाँ 2000को।
बोर्डिङको 150 रुपियाँ तिर्न नसकेर मर्ने बेला भएको तपाईँलाई टिकटक गर्नुमा यिनीहरू त यहाँनिर हामी त कतै भाइरल हुन्छौँ कि
नै त्यो त विवादमा आउने नै हो नि, जे मन लागि गर्न पाउँछ नि त, तिनीहरूको खुसी चल्छ।
के हो?
त्यो नर्सरीको बच्चाले डान्स के सिक्यो भने
कतै भाइरल हुन्छौँ कि भनेर यहाँनिर यिनीहरू हल्लिनु मात्रै आउँछन्, अनुदान गर्न आउँदैनन्।
अनि होइन, सिकाउँछ नि त उनीहरूले पहिल्यै।
ल ल ल साथीहरू हेर्नु है, हाम्रो गाउँमा चाहिँ, हाम्रो बजारमा चाहिँ टिकटक मोड छ।
टिचरले हेर्दै हुन्छ।
यहाँभन्दा पनि लुक्स यहाँबाट चाहिँ राम्रो देखिन्छ यसको। आउनुहोस् है सबैजना छत्तरको टिकटक मोड।
150मा अनि त्यत्रो हजार खर्च गरेपछि 150मा उनीहरूले त्यो पैसा लिइकन अनि
ल
एकजनाको पो 150 छ, त्यहाँ होल स्कुलको त कति पैसा आउँछ तिनीहरूलाई त्यही अनुसार।
हाम्रो टिकटक मोड। अनि हामीहरूको यता यो चाहिँ ओख्रे जाने बाटो हो। अनि
मिडियाबाट आउनुभयो क्या हो? ए
मेरो भ्लग छ नि, सब्सक्राइब गरिदिनु है। तपाईँलाई म यहाँ सहयोग गर्छु, यहाँ नटबुल कस्नु, तपाईँ मलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु, मेरो च्यानल उयो गरिदिनु
सब्सक्राइब म अहिले गरिदिइहाल्छु।
है। म नटबुल कसिदिन्छु, त्यसको ढक्कन पनि रहेनछ, ढक्कन ल्याउनु न, म ढक्कन लगाइदिन्छु।
होइन, अर्डर भइसक्यो, मैले अर्डर गरिसकेँ। यो लाइटको सब व्यवस्था पनि हुन्छ।
ल ल ल, राति आउनु पर्यो बोयफ्रेन्ड बनाएर। लाइटको व्यवस्था हुने रहेछ, लाइटको व्यवस्था नहुने भए त आउनुहुन्थ्यो। लाइट रहेछ नि त नि, फेरि बर्बाद भयो।
के दुःख नि, यसो घुमाइदिनु भितिहाल्छु नि, भितिहाल्छु।
म सेलरी दिन सक्दिनँ नि त, पर्सनल यसरी घुमाइदिने मान्छे हो भने।
हेलो, म यहीँ टिकटक मोडमा यहाँ गफ गर्दैछु।
गफ गर्ने भने आउनु हुनु फ्रीमा।
दादा सेला जस्तो सेलाको टिकटक।
यो चाहिँ के हो, यो के भन्छ, यो रेलिङ बनाउनु भएको चाहिँ सहयोग उठाएर हो कि बजेट पारेर हो कि व्यक्तिगत हो?
सबै व्यक्तिगत सहयोग नै हो।
ल ल ल, यतिको चाहिँ गर्नु पर्यो है।
यो तपाईँ जस्तै साथीले टिकटकलाई मन पराउने साथीहरूले होइन, अनि त्यहाँबाट देश विदेशमा रहेको मलाई विश्वास गर्ने साथीहरूले
छत्तरको युवा भएर यतिको चाहिँ गर्नु पर्यो है कि होइन? हो नि।
के हो के हो
छत्तरको युवा भएर यतिको चाहिँ गर्नु पर्यो है, हो कि नै?
गर्नु पर्यो होइन, गरिरहेको छु, गरिराख्ने हो अझै।
गर्नुपर्छ, गर्नु पर्यो होइन, गर्नुपर्छ।
मिनमा गएर भ्लग बनाउनु।
होइन, यहाँ टिकटक आइडी चाहिँ कसले लेख्नु भएको?
यो गीतमा टिकटक बनाउनु है।
कुन गीतमा? ल साथीहरू, हामी चाहिँ फाइनली टिकटक मोडबाट टिकटक बनाएर पनि उकालो बजारतिर जाँदैछौँ। अनि बुइनी चाहिँ टिकटक बनाउँदैछ, हामीले एउटा दुइटा टिकटक पनि बनायौँ। अनि यहाँनिर टिकटक मोडको चाहिँ एउटा यो बनाउनु हुने यो मेन के भन्छ, प्रोप्राइटर, ओनर, प्रोप्राइटर के भन्छ, यो बनाउनु हुने, यो टिकटक बनाउनु हुने, यो डिजाइन दिनुहुने, यो गर्नुहुने दाइले चाहिँ एउटा भिडियो दिनुभएको थियो। सो मैले त्यो भिडियो टिकटकमा हालिसकेको छु। तपाईँहरू पनि गएर मेरो टिकटक भिजिट गरिदिनु होला। टिकटक आइडी चाहिँ खेमुसावा छ। TikTok ID, Insta ID, YouTube ID, मेरो सबै फेसबुक आइडी सबै एउटै नामबाट छ होइन। टिकटक पनि गएर भिजिट गरिदिनु होला। अनि मैले यहाँनिर दिनुभएको एउटा गीतमा चाहिँ मैले भिडियो बनाइसकेको छु। त्यो भिडियोलाई गएर पनि भिजिट गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला, छिटो छिटो बोल्यो भने म त अड्किन्छु हौ, ढिलो बोल्ने बानी भइगएछु। अनि सो हामी चाहिँ अब यहाँबाट माथि बजारतिर जाने हुन्छौँ। अनि मैले एउटा सामान पनि किनिसकेको छु। अब घर त के जानु, नानी रिसिभ गरेर जाने बेला हुन आँटिसकेको छ। अनि मेरो च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है।